पछिल्लो समय नेपाल प्रहरीले सामाजिक सञ्जालमा अपनाएको नयाँ शैलीले युवा पुस्तामाझ चर्चा परिचर्चा भइरहेको छ। परम्परागत सूचनामूलक पोस्टभन्दा फरक ढङ्गले जेनजी पुस्ताले रुचाउने शैली, हास्य प्रस्तुति, ट्रेन्डिङ धुन, मिम संस्कृति र आकर्षक साउन्ड इफेक्ट प्रयोग गरी बनाइएका सामग्री सामाजिक सञ्जालमा भाइरल हुन थालेका छन्। प्रहरीले सामाजिक सञ्जालमा युवा लक्षित शैली अपनाउँदा जनचासो र सहभागिता पनि उल्लेख्य रूपमा बढ्न थालेको छ। विशेष गरी फेसबुक, टिकटक लगायतका प्लेटफर्म प्रहरीका पोस्टहरूले छोटो समयमा उच्च पहुँच र सहभागिता पाउन थालेपछि युवाहरूको ध्यान सुरक्षा सचेतनातर्फ तानिएको देखिन्छ। डिजिटल ठगी, साइबर अपराध, ट्राफिक सचेतना र सामाजिक उत्तरदायित्व जस्ता विषयलाई सृजनात्मक ढङ्गले प्रस्तुत गर्दा युवा वर्गले सहज रूपमा सूचना ग्रहण गरिरहेको प्रहरीको दावी छ। एप्रिल फुलदेखि साइबर सुरक्षा हुँदै ट्राफिक सचेतना सम्बन्धी प्रहरीको पोस्टले सामाजिक सञ्जालमा चर्चा पाएको थियो। प्रहरीले एप्रिल फुलको दिन क्युआर कोड सहितको पोस्ट मार्फत प्रयोगकर्तालाई आकर्षित गर्दै अन्तत अन्जान लिङ्क वा क्युआर स्क्यान गर्दा ठगी हुन सक्छ भन्ने सन्देश दिएको थियो। उक्त अभियानलाई धेरैले सृजनात्मक र प्रभावकारी जनचेतनामूलक प्रयासका रूपमा प्रशंसा गरेका थिए। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका अनुसार प्रहरीका यस्ता पोस्टले युवालाई स्क्रोल गर्दै जाँदा पनि महत्त्वपूर्ण सूचना दिने काम गरिरहेका छन्। छोटो भिडियो, हास्य संवाद र ट्रेन्डिङ शैलीका कारण सूचनाप्रतिको पहुँच बढेको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेको भनाइ छ। उनका अनुसार पछिल्ला केही महिनादेखि उनीहरूको टिकटक, इन्स्टाग्राम र फेसबुकमा यस्ता सामग्रीहरू सार्वजनिक गरिरहेका छन्। यी पोस्टहरूमा ट्राफिक नियम, व्यक्तिगत सुरक्षा, साइबर सुरक्षा र अपराध प्रतिरोध सम्बन्धी सन्देश छोटकरीमा प्रस्तुत गरिएका सामग्रीले केवल जानकारी मात्र नभई युवा सचेतना र प्रहरीसँगको सम्बन्धबीच पुलको काम गरिरहेको उनको बुझाइ छ।
र सरकै परिकल्पना अनुसार अहिले नेपाल प्रहरी प्रधान कार्यालयले प्रधान कार्यालयकै हाताभित्र यस किसिमको मोनिटरिङ एउटा हाम्रो कोअर्डिनेसन डेस्कलाई एउटा चाहिँ डेस्कको रूपमा लगेर हामी देशभरि भएका जुन घटना र लगायत सूचनाका कुराहरू, त्यसरी जानकारी दिनुपर्ने कुराहरू, विपदका कुराहरू, ट्राफिकका कुराहरूदेखि लिएर अपराधका कुराहरूको सन्दर्भमा नागरिकलाई सुशिक्षित गराउनुपर्छ भन्ने सन्दर्भमा अहिलेको युवाहरूको रुचि, चाहना र कुन प्रविधि, कुन तरिकाले सूचना तथा यस्ता किसिमका जानकारीहरू दिँदाखेरि युवा माझमा एउटा चाहिँ सुरक्षा जनचेतना चाँडोभन्दा चाँडो पुग्छ र त्यसले प्रभावकारी एउटा चाहिँ भूमिका निभाउँछ र सुरक्षित समाज निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपाल प्रहरी सङ्गठन लागेको अवस्था छ।
विज्ञहरूका अनुसार अहिलेको डिजिटल युगमा सरकारी निकायले सूचना सम्प्रेषणको शैली परिवर्तन गर्नु आवश्यक भइसकेको छ। युवा पुस्ताले उपभोग गर्ने भाषा शैली र प्रस्तुति अपनाउँदा जनचेतना अझ प्रभावकारी बन्ने उनीहरूको दावी छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रहरीको पछिल्लो रणनीतिलाई सकारात्मक रूपमा मूल्याङ्कन गरेका छन् भने युवा उपभोक्ताले लामो पोस्ट वा औपचारिक घोषणाभन्दा छोटो र मनमोहक भिडियोलाई प्राथमिकता दिएर हेर्ने भएकाले सोही प्रवृत्तिलाई उपयोगमा ल्याएको प्रवक्ता काफ्लेको भनाइ छ।
देशको कुनै पनि कुना कन्दरामा कुनै किसिमको चाहिँ घटना छ र वा समाज कस्तो चाहिँ उसमा चाहिँ ट्रेन्डमा गइरहेको छ, कस्ता किसिमका सूचनाहरू दिन जरुरी छ, जानकारी दिन जरुरी छ, जसले गर्दाखेरि अहिले चाहिँ सुरक्षित समाज निर्माण गर्न सहयोग पुगोस्, कस्ता किसिमका चाहिँ अहिले स्क्यामिङहरू चल्दैछन्, साइबरमा कस्ता किसिमको ट्रेन्डहरू चल्दैछ, यसको अध्ययन गरेर विश्लेषण गरेर र नागरिकलाई सुशिक्षित बनाउनु पर्ने कुरामा नेपाल प्रहरी सङ्गठन अगाडि बढेको छ।
नेपाल प्रहरीले पछिल्लो समय सामाजिक सञ्जाललाई केवल औपचारिक सूचना दिने माध्यम मात्र नभई जनचेतना फैलाउने सशक्त प्लेटफर्मका रूपमा प्रयोग गरिरहेको छ। प्रहरीका आधिकारिक पेजहरूमा बढ्दो सहभागिता र प्रतिक्रियाले सृजनात्मक सामग्रीले सूचना प्रवाहलाई प्रभावकारी बनाउन सक्ने पुष्टि पनि गरेको छ। विज्ञहरूका अनुसार सामाजिक सञ्जाल मार्फत गरिएका यस प्रकारका सञ्चारलाई दिगो बनाउन निरन्तरता, तथ्यपरकता र समुदायसँग इन्टरेक्सन हुनु पनि जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।